यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आज हामीले कुष्माण्डा देवी हैन, कुष्माण्डा देवीको ऊर्जा हामीले चाहिँ प्राप्त गर्न चाहिँ सक्यौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ बधाई छ। र पुरै आज हामीले पेटको पुरै हामीले ध्यान गर्दाखेरि पेटलाई आज हामीले एकदमै स्वस्थ बनाउन सकेको छौँ। यसमा चाहिँ सम्पूर्ण मित्रहरूको चाहिँ एकदमै उत्साहपूर्ण चाहिँ सहभागिता रहेको चाहिँ छ। यसको निम्ति हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै अब थोरै समय है, धेरै त छैन, हामी एक दुईजनाले एक दुई मिनट लिन सक्छौँ। र हाम्रो तारा नेपालजी निकै भयो तपाईँले आफ्नो कुरा नराख्नु भएको, सटसटै हिँडिहाल्नु भएको छ। ल आज चाहिँ ल त अनम्युट गर्नु त तारा नेपालजी, कस्तो हुँदैछ, के हुँदैछ यहाँको अनुभूति? ल त खै बोलौँ न, अनम्युट छ त? अनम्युट हुँदैन? अनम्युट गरौँ, अनम्युट गरौँ, अनम्युट भएको छैन, अनम्युट गरौँ न, भएन? के भयो? अनम्युट हुनुपर्ने त, सङ्केत पनि गएको छ यहाँ त्यस्तो। भयो, ल बोलौँ।
हरि ओम। हामी हिन्दूहरूको महान चाड बडा दशैं भित्रिँदैछ।
हरिओम।
अहिले नवरात्रको चौथो दिनको हामी सन्ध्याकालीनमा हामी बिहान आरतीमा छौँ। देश विदेशमा रहनुहुने सम्पूर्णलाई विजयादशमीको शुभकामना। देशमा शान्ति छाओस्, अशान्ति कहिले पनि नआओस्। बडा दशैंले सबै नेपालीहरूलाई शान्ति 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 दिँदै आओस्, यही शुभकामना दिँदै बडा दशैंको हामी सबैमा शुभकामना।
ल ल हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो अरू कोही मित्रहरू हुनुहुन्छ? ल त याद गर्नु त, ल को को हुनुहुन्छ? हाम्रो आज शशिकलाजी उठ्नु भएको छ। ल त, ल शशिकला आज ल ल आफ्नो बिस्तारै ल त आफ्नो केही भावहरू हामीलाई चाहिँ बाँडिदिनु हजुर। ल अनम्युट भएन त, के भयो? ल मैले सङ्केत पनि यो के हुनु भयो? ल भयो हजुर, ल बोल्नु
हरिओम।
हजुर। हरिओम।
सम्पूर्ण प्रेमल आत्माहरूमा हरिओम नमन भन्न चाहन्छु। विजय दशमीको पावन अवसरमा दुर्गा भवानीले हामी सबैको रक्षा गरून्। हामीले चाहे अनुसारको सोचे अनुसारको जीवन प्राप्त होस्, देशमा समृद्धि छाओस्, यी शुभकामना दिन चाहन्छु। हरिओम।
ल हजुरको है ध्यान सकिएकै थिएन जस्तो छ, ल मैले उठाएँ, क्षमा पाऊँ र यहाँलाई।
ध्यानमै थिएँ, एकदम आनन्द आइरहेको थियो।
होइन अघि तर शवासनबाट चाहिँ उठ्नु भएको हुँदाखेरि मैले बोलाएको।
अब शवासनबाट मात्रै उठेँ, अब कति धेरै शवासनबाट नगरौँ भनेर म बसेर ध्यान गरिरहेको थिएँ।
ल ल ल ल हुन्छ है त।
फेरि
ल हजुरलाई धेरै धेरै चाहिँ बधाई छ, धन्यवाद छ।
एकदमै आनन्द।
अब यस्तै अरू केही मित्रहरू हुनुहुन्छ? नत्र भने अब हामी अब समय भयो समापनतिर लाग्छौँ। ल केही हुनुहुन्छ भने यसो एक मिनट टाइम लिनु होला। ल त ल ल ल हस्, ल बोल्नु बोल्नु हजुर, ल बोल्नु त
सुलोचनाज्यूले, सुलोचना श्रेष्ठज्यूले ध्यान दिनु।
हरिओम।
हजुर।
सुनिन्छ?
हरिओम।
हरिओम।
सुनिन्छ सुनिन्छ।
नेपाली मात्रको सम्पूर्ण नेपालीहरूको चाड नवदुर्गा भवानीले हो चाड आज चौथो दिन। शैलपुत्री चन्द्रघण्टा माण्डा माता कात्यायनी कालरात्रि गौरी। आज चौथो दिन स्कन्द माताको दिन। हुन त अस्ति पनि म अलिकति शुभकामना त टक्राएँ, पनि फेरि भन्न मन लाग्यो म चाहिँ
आज आज कुष्माण्ड माता, कुष्माण्ड माता कि कुष्माण्ड माता होला आज है।
चौथो दिन अनि म चाहिँ ध्यानमै हुन्छु अहिले।
शैलीपुत्र ब्रह्मचारिणी हिजो चाहिँ चन्द्रघण्टा कुष्माण्ड।
ल ल बोलु बोलु भनेर अब कल्याण मित्रले बोलु बोलु भनेको सुनेपछि उठेछु।
हजुर
ध्यान लागेछ साह्रै।
ल
मलाई नै हुने थियो। आज घरमा सानो एउटा भएकोले आज नबस्नु कि मेरो खुल्दै खुलिएन।
ल
4:30 7:35मा ठ्याक्को नखुलेर नखुलेर बल कति झन् आधी घन्टा र पनि अनि उहाँ अब श्रीमानले
ल
कसरी आएर अनि बस्नु पाएँ।
ल, जे भए नि जुर्यो होइन त।
आज चाहिँ
ल, कस्तो राम्रो।
सबैलाई शुभकामना। सम्पूर्ण नेपालीहरू हामी चाहिँ एउटा शान्तिले सास लिँदै बाँच्न सकौँ। माता भवानीले हामीलाई सबैलाई कल्याण।
ल ल ल, एकदम सुलोचनाज्यूलाई पनि धेरै धेरै चाहिँ एकदम शुभकामना। यहाँहरूलाई पनि एकदम चाहिँ सुख शान्ति समृद्धि प्राप्त होस् सबैजनालाई। अब ढिलो नगरिकन अब हामी छोटो समापन गर्नेछौँ ल। सबैजना सजिलो गरेर बसौँ त, सजिलो गरेर मेरुदण्ड ढाड गर्दन कम्मर सिधा राखौँ, दुवै हातलाई अगाडि लगेर जोडौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई मङ्गल होस्, सबै चाहिँ स्वस्थ रहन्, सबै खुसी रहन्, सबै समृद्ध हुन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने चाहिँ अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको यो ऊर्जा जन जनमा फैलिन सकोस् र यसको निम्ति हामी आफू कारण बन्न सकौँ। र अन्तमा फेरि पनि आज कुष्माण्डा देवीको यो ऊर्जा हामीलाई चाहिँ त्यो कृपा हामीलाई चाहिँ पुरै बर्सिरहोस्, यही चाहिँ शुभकामना दिँदै आजको यो अनुष्ठानलाई मैले यहीँ समापन गरेँ। हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।